सबै शाखाका शाखा प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू, उपस्थित कर्मचारी मित्रहरू सबैमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। यो अब अलि अनौठो खालको फिल भइरहेछ। यो केही दिन अगाडि मन्त्रीज्यूसँग भेटघाट भएको थियो। तपाईँलाई एउटा ठुलो मान्छे बनाइदिन खोजिरहेको छु मैले भन्नुभयो। अनि त्यसोबाट म त्यसै ठुलै छु भने मैले ठट्टै ठट्टा अलिक ठट्टा पनि गर्ने बानी, ठुलै छु भनेर भने एउटा जिम्मेवारीको विषयमा पनि सोचिराखेको भन्नुभयो। अनि पछि केही दिन पछाडि मन्त्रालयको सचिवज्यूले फोन गर्नुभएको थियो। अनि त्यहाँ तपाईँको नामको विषयमा हामी अलि अब क्लियर हुन सकेनौँ। नाम चाहिँ अब यो अब कतिले तेजबहादुर तामाङ भन्ने रहेछ, कसैले रमेश दाई भन्ने रहेछ। यो नाम चाहिँ यकिन तपाईँले लेख्ने नाम चाहिँ के हो भनेर सोध्नलाई फोन गरे भन्नुभयो। त्यसरीबाट पछि अब फोन उठेन, पहिला चाहिँ मैले उठाइनँ, म अलिक व्यस्तै थिएँ। पछि फोन उठिसकेपछि त्यही विषयले फोन गरेको थिएँ। अब तपाईँको फोन नउठेपछि चाहिँ मैले अब वेबसाइटतिर हेरेर पत्ता लगाएँ भनेर भन्नुभयो। अनि किन के विषय हो भनेर सोधेको। अनि मन्त्रालयको एउटा विषयगत समिति गठन हुँदैछ, त्यसको चाहिँ अस्ति मन्त्री स्तरीय बैठकमा तपाईँको नाम प्रस्ताव भयो। पछि बैठकले निर्णय पनि गरे, सायद त्यो बेलुकातिर रहेछ। अनि तपाईँको नाम निर्णय भएको छ भनेर तपाईँलाई बधाई दिउँ भनेर अब फोन गरेको भनेर भन्नुभयो। अनि त्यसपछिबाट मैले देशैभरिमा अब 753 स्थानीय तहको अब प्रमुख वा अध्यक्ष मध्येबाट एकजना हुने व्यवस्था अनुरूप चाहिँ मभन्दा कैयौँ दिग्गज साथीहरू हुनुहुन्छ, क्षमताको हिसाबले, योग्यताको हिसाबले के कारणले चाहिँ म परेछु, त्यसको एक खालको अब कार्यविधि पनि होला, म पर्नुको पछाडि चाहिँ के के हो भनेर सोधेको। त्यो चाहिँ मलाई पनि थाहा छैन, मन्त्रीज्यूलाई नै सोध्नुपर्छ। उहाँहरूको निर्णय गर्ने कुरा, उहाँहरूले सिफारिस गर्ने कुरा, अब हामीले त लेखिदिने कुरा न हो। त्यो कारणले मलाई पनि सबै थाहा छैन। बधाई व्यक्त गरेँ तपाईँलाई, पत्र आउँछ भनेर भन्नुभयो। मैले अलिकति हाकिम साहबले चाहिँ थोरै अलिकति मन्त्रालयतिर यसो काम गर्ने एउटा जिम्मेवारी दिन खोजिरहेको जस्तो छ भनेर थोरै सेयर चाहिँ गरेको थिएँ। फेरि पत्र आएको थिएन, पत्र नआउन्जेलमा अब फेरि सबै कुरा भन्ने कुरा नि भएन। यसो दुई दाजुभाइको बसाइमा चाहिँ मैले कतै पनि त्यो कुरा राखेको थिएन। हाकिम साहबलाई चाहिँ अलिकति थोरै चस्स अब थोरै भने पनि सेयर गरेको थिएँ। अनि पछि अस्ति 8-9 गते 10 गतेतिर मन्त्रीज्यू गाउँ आउनु भएको रहेछ। 9 गते बेलुकै आइपुग्नु भएको रहेछ। अनि बिहान चाहिँ फोन आयो। फोन आइसकेपछि चाहिँ म त गाउँतिरै छु, तपाईँ आइसक्नु भएको रहेछ, जानकारी पाइएन त भनेर भनेको। बेलुका 10:30 बजीतिर गाउँ आइपुग्यो। एकछिन बोलाएर जाउँ न भनेर भनेको। साथीहरूले यतिखेर त सुतिसक्नु भएको छ, बिहान बोलाउँदा नि उहाँलाई भन्ने कुरा हो। मैले चाहिँ बेलुकै भेट्न खोजेको थिएँ, एकछिन भेट्न पर्ला भन्नुभयो। फेरि अब सङ्घीय मान्य मन्त्री आइपुगेको बेलामा फेरि खबरै पाइसकेपछि नजाने कुरा भएन। अब कार्यक्रमको निम्तो पनि थियो, एकछिन यसो भेट्न जाउँ न त उहाँलाई। अब फेरि अब सङ्घीय सरकारको बजेट चाहिँ अब सार्वजनिक गर्न चाहिँ 3-4 दिन मात्रै बाँकी रहेको समयमा आफ्नो कुरा पनि राख्नु थियो। त्यही भएर उहाँलाई भेट्न पुगेको थिएँ म। त्यही क्रममा चाहिँ पत्र आयो मन्त्रालयबाट भनेर भन्नुभयो। छैन भनेर भने मैले, पत्र त बनाएर पठाइदिनु पर्ने हो, अहिलेसम्म किन पठाएन भनेर भन्नुभयो। पछि भोलिपल्ट कि के हो उहाँ फर्किनु भएपछि सायद त्यो कुराकानी भयो होला। अनि पत्र आएछन्। त्यो पत्र आइसकेपछि चाहिँ अब त्यो हेरेँ मैले। हेरिसकेपछि अनि मैले चाहिँ के सोचेको थिएँ भने कार्यालयको प्रमुखको हैसियतले अब एउटै फर्म्याटमा अब मन्त्रीज्यूलाई पनि धन्यवाद व्यक्त गर्ने, अब अध्यक्षलाई पनि अब बधाई व्यक्त गर्ने हिसाबले अब हाकिम साहबले नै पत्र तयार गर्दा हुन्छ होला भनेर भनिदिएको थिएँ कि मैले। अनि पछि हाकिम साहबले एउटा पत्र तयार गर्नु भएको छ, त्यो पत्रमा चाहिँ अब मैले बोल्ने भाषा जस्तो लाग्यो त्यो होइन। अनि मैले राम सरलाई फेरि अलिक करेक्सन गर्न पनि भने। पछि सुरुमा चाहिँ मैले IT सरलाई भने अब यो चाहिँ अलिकति थोरै अब तलमाथि गरेर पठाइदिनु न, यो त हाकिम साहबले सही गर्ने हो भनेर भनेको। पछि फेरि हाकिम साहबसँग सल्लाह भएछन् हाम्रो IT सरको। अनि IT सरले चाहिँ हाकिम साहबले होइन यो त अध्यक्षज्यूले गर्दा राम्रो हुन्छ भन्ने खालको कुरा हो भनेपछि मैले त्यो चाहिँ अब कसैलाई भनिरहेको पनि थिएन। अनि पत्र बनाएर मन्त्रालयमा त धन्यवाद त ज्ञापन गरिदिनै पर्यो होइन। जे जे भए पनि अब जिम्मेवारी ठुलो सानो जे भए पनि उहाँहरूले त्यो विश्वासका साथ काम गर्न सक्छन् अथवा अब काम गर्ने अवसर दिउँ भन्ने उद्देश्यले के छ त्यो एउटा जिम्मेवारीमा मलाई अब सम्झिनु भएकोमा उहाँलाई धन्यवाद त व्यक्त गर्नु परिहाल्यो। त्यो धन्यवाद दिने क्रममा चाहिँ हिजो गाउँपालिकाको आफ्नो अब फेसबुक पेजमा होइन राख्ने बित्तिकै अब त्यो चाहिँ पछि एकैछिनमा सबैले थाहा पाउनु भएछ। अनि पछि एकछिनपछि सरको फोन घरिघरि आइरहेपछि चाहिँ प्रदीपलाई के रहेछ भनेर सोधेको, त्यो सरले त्यो बधाई दिन खोजेको जस्तो लाग्यो भनेपछि अनि म काट्नु लाग्यो भनेर भनिदिएँ मैले होइन, भनिदिएँ। मलाई अलिक अप्ठ्यारो पनि फिल भइरहेको थियो। तैपनि फेरि आज पनि फेरि अब यो अब हिजो नभए पनि टोलीले कुरेरै भए पनि आज फेरि बधाई दिनुभएको छ, त्यसको निम्ति धन्यवाद व्यक्त गर्न चाहन्छु। यो जिम्मेवारी चाहिँ अब मैले पाएको होइन, यो सिङ्गो पालिका परिवारले पाएको कुरा हो यो। सायद यसले गर्न सक्छन् भन्ने कुरा चाहिँ आजसम्म मलाई जसरी बुझिरहनु भएको छ त्यो मेरो एकल प्रयासले छैन, यो सामूहिक प्रयासले पञ्चकन्याको जे जति भएको छ त्यो हामी सबैको सामूहिक प्रयासले नै भएको छ। त्यो कारणले हामी सबैले इमान्दारीपूर्वक काम गरेकै कारणले त्यसको क्रेडिट चाहिँ, त्यसको जस चाहिँ मैले पाएको हो होइन। अब त्यो जस पाउनुको पछाडि चाहिँ अब हामी सबैको उत्तिकै योगदान छ। गाउँवासीले पनि साथ दिनुभएको छ, माया गर्नुभएको छ। त्यो कारणले पनि त्यो गाउँवासीको साथ सपोर्ट मायाकै कारणले पनि फेरि यो जिम्मेवारी प्राप्त भएको छ। म सिङ्गो पञ्चकन्याका सबै गाउँवासी, अब पालिकाका परिवार, अब यो कर्मचारीदेखि जनप्रतिनिधि सबैको जो सपोर्टले मलाई जुन विश्वास गर्ने ठाउँमा पुर्याइदिनु भएको छ, यो सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि विशेष चाहिँ अब के थियो कुनै अब उहाँहरूको आफ्नो कुरा पनि होला अथवा केही काम गर्न सक्छन् भन्ने पनि होला, अथवा काम एउटा जिम्मेवारी दिएर अलि नजिक राख्नु पनि खोजिया पनि हुनसक्छ। त्यो अब म के जानौँ र त्यो दैव जाने, त्यो कुरा दैव जाने होइन। अब रासोपाका पार्टीका नेतागणहरू, त्यसपछिबाट मन्त्रीज्यू, मन्त्रालय परिवारलाई पनि धन्यवाद व्यक्त गर्छु। औपचारिक रूपमा पत्र मार्फत पनि मैले धन्यवाद व्यक्त गरिसकेको छु। यो सानो कार्यक्रममा पनि म उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि अब यो अवसर दिनुभएको छ। देशको अब 753 स्थानीय तहको प्रमुख वा अध्यक्ष मध्येबाट एकजना सदस्य रहने व्यवस्था अनुसार भनेर अब त्यहाँ कोडै गरिएको छ। त्यसमा चाहिँ अब पञ्चकन्यालाई सम्झिनु भएकोमा अब मन्त्रालय परिवार मन्त्रीज्यूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अब यो म नि नयाँ मान्छे, त्यसको विषयमा मलाई पनि थाहा छैन। 20 गते बैठक बोलाउनु भएको रहेछ, पत्र आएको छ। 20 गते सबै कुरा बुझ्ने र आगामी दिनमा यो जिम्मेवारीलाई अब मैले कतै पनि अब पालिका, सिङ्गो पालिका, जिल्लावासी, म यो 753 स्थानीय तहको तर्फबाट चाहिँ त्यसको प्रतिनिधित्व गरिरहेको छु। म यो 753 स्थानीय तहकै प्रमुख र अध्यक्षज्यूहरूको शिर नझुक्ने गरी, गाउँवासीको पनि शिर नझुक्ने गरी मैले सक्ने कामहरू चाहिँ इमान्दारीपूर्वक कानुन बमोजिम सबै कुरा नेपालको प्रचलित कानुन अनुसार, ऐन अनुसार मैले सिक्नुपर्ने कुरा बरु सिकेर इमान्दारीपूर्वक निर्वाह गर्नेछु। त्यही प्रतिबद्धता पनि व्यक्त गरेको छु। यहाँहरूको बिचमा त्यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम चाहिँ अब समापनै गरौँ कि भन्ने लाग्यो। सबैलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रम समापन गरेको निवेदन गरी धन्यवाद।